नमस्कार, हामी बेहोरा सिङ्गापुरको सन्तोषा क्षेत्रको अवलोकन गरिरहेका छौँ। खास गरी यहाँ बालुवाले बनाएका विभिन्न आकृतिका दृश्यहरू, विभिन्न आकृतिहरू, बालुवाका मूर्तिहरू कैद गरिएको रहेछ, आकर्षक ढङ्गले सजाइएको रहेछ। हामीले यो ठाउँबाट यहाँहरूलाई केही दृश्यहरू, केही सामग्रीहरू सम्प्रेषण गर्न खोजिरहेका छौँ, ताकि यहाँहरूलाई सिङ्गापुर नआउँदै गर्दा पनि सिङ्गापुरको झल्क भेटाउने गरी हामीले यहाँका केही दृश्यहरू देखाउन गइरहेका छौँ। भिडियो हेर्नुहोला, हेरिसकेपछि मजाले सेयर गर्नुहोला ताकि अरू साथीहरूले पनि यहाँको विषयमा जानकारी पाउन सक्नुहुनेछ। धन्यवाद। क्षेत्रको भ्रमण गरिरहँदा हामीले यसरी बालुवाका मूर्तिहरू, विभिन्न आकृतिका मूर्तिहरू देख्यौँ, जुन यहीँ कालीगढले तयार पारेका रहेछन्। हामीले यहाँलाई केही मूर्तिहरू देखाउनेछौँ।
कहाँ ढलान हुने?
कहाँ नहुने? यो होइन कि
टाढो भइहाल्छ नि।
यसरी भिडियो फोटो लिनेहरू, सेल्फी खिच्नेहरूको पनि भिडभाड हुँदो रहेछ यहाँ। यहाँ बालुवाका विभिन्न आकृतिहरू निर्माण गरिएको हामीले पायौँ।
निस्किने उताबाट यसरी हो।
साथीहरू, हामीले सन्तोषा क्षेत्रमा रहेका अमूल्य निधिहरू, यहाँ रहेका बालुवाबाट बनाएका विभिन्न संरचनाहरूको विषयमा यहाँहरूलाई जानकारी गरायौँ। तपाईँहरू पनि हेरेर आनन्द लिनुभयो होला भन्ने हामीले अनुमान गरेका छौँ। मेरो पृष्ठभूमिमा एकजना साथीले चित्र मूर्ति कुदिरहनु भएको छ, यो बालुवाको मूर्ति हो। मैले यहाँलाई जानकारी गराएँ। सँगै यतिन्जेल भिडियो हेरिदिनु भयो, सँगै भिडियो सेयर पनि गरिदिनु भयो भने यहाँहरूप्रति हामी आभारी हुने थियौँ। ताकि हाम्रो आग्रह र आशय के मात्रै हो भने।
सिङ्गापुर भ्रमण नगर्नु भएको, सिङ्गापुर नआउनु भएको साथीहरूलाई पनि सिङ्गापुरमा के छ भन्ने कुरा जानकारी होस् भन्ने हेतुले हामीले भिडियो तयार पारेका हौँ। यहाँले हेरिसकेपछि अवश्य पनि सेयर गर्नुहोला। धन्यवाद, नमस्ते।